तपाईँहरूलाई आजको भ्लग चाहिँ म मेरो घरको कौसीबाट गर्दैछु, किनभने हेर्नु है कस्तो राम्रो भ्यू आउँछ है मेरो घरको यो कौसीबाट चाहिँ सबैतिर देखिन्छ। तर अहिले बिहानको टाइम चाहिँ अलिकति हल्का त्यो लाइटले गर्दाखेरि मधुरो जस्तो नै आउँछ। आजको मैले यो भ्लग यहाँबाट सुरु गर्नुको कारण चाहिँ मेरो घरमा कस्तो पनि कोठाहरू खाली छ, अनि थर्किन्छ क्या, थर्केर आवाज चाहिँ ड्वाङ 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 आउँछ, एउटै मान्छेको आवाज दुईवटा तिनवटा आउँछ। अनि त्यो कारणले गर्दा चाहिँ आज मैले कौसीबाट चाहिँ भ्लग बनाउँदैछु, बोलेरै बनाउँदैछु भ्लग। नत्र अक्सर म धेरै जसो बोलेको त बनाउँदैन थिएँ, बोलेर भन्ने मतलब बसेर अरू केही पनि नदेखाएर बोल्ने भ्लग चाहिँ बनाइदिन्थ्यो। अब आज चाहिँ म यहाँबाट चाहिँ केबल कार देख्छ है, हेर्नु, बोलेरै बनाउँदैछु, बसेर मजाले कुरा गर्दैछु। हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ म बिहान बिहानै तातो पानीसँग झुटो र सत्यको बारेमा चाहिँ बोल्दैछु, किनभने जयकिशनको बारेमा, जयकिशन मतलब मेरो बुढो, कतिलाई थाहा पनि होला कतिलाई थाहा पनि नहोला। उहाँको बारेमा चाहिँ मिडियामा धेरै हल्ला के, कुनै चाहिँ सही कुनै चाहिँ एकदम झुटो। अनि त्यो झुटो कुराहरू चाहिँ कति हो नि, मलाई फेरि कस्तो भने म बाध्य नभइकन झुटो पनि बोल्दिनँ र झुटो सुन्न पनि चाहन्न क्या, म त्यस्तो खालको मान्छे हो। अनि झुटो नचाहिने फाल्तु गफ गऱ्यो कसैले भने म त्यो कुरामा त्यति इन्ट्रेस्ट पनि लाग्दैन, म सुन्न पनि मन लाग्दैन, त्यस्तो हुन्छ। अनि मिडियामा चाहिँ धेरै झुटा कुराहरू चाहिँ आइरहेछन्, अनि त्यो कारणले नै मैले यो भ्लग चाहिँ बनाएको हो, सबैलाई थाहा होस् यथार्थ के हो भनेर। अनि जुन छ नि अब हस्पिटलकै कुराहरू पनि भयो, अरू अरू पनि थुप्रै कुराहरू छन् जो चाहिँ एकदम झुटो गलत कुराहरू छन् कि। अनि कति कुरा चाहिँ आफूलाई पनि चित्त बुझ्दैन कि अब बोल्नै पर्ने जस्तो हुन्छ कि, नबोलौँ भन्दा पनि कति कुराहरू त पचाउनु खोज्छु, तर कति कुरा चाहिँ फेरि अति भयो अब चाहिँ भने जस्तो नि हुन्छ। अनि जस्तै अब मेन धेरैलाई चासोको विषय रहेको चाहिँ एउटा उहाँको आवाज आएन आवाज आएन भन्ने चाहिँ एकदम धेरै है। मलाई बाटोमा हिँड्दा पनि खालि सबले त्यही सोध्नुहुन्छ क्या, अनि मलाई घरबाट निस्किनु पनि अझ त्यति मनै नलाग्ने भइसक्यो भने त्यो प्रश्नले धेरै नै भयो कि अति नै भयो, ए आवाज आएको छैन के भयो यस्तो यस्तो भन्नुहुन्छ क्या। अन्त उहाँहरूलाई पिर लाएर भन्नुभएको होला, तर कस्तो भने आवाजै नआएको चाहिँ होइन, उहाँको चाहिँ अपरेसन गर्ने क्रममा चाहिँ त्यो बेहोस हुने एउटा औषध, त्यसको कारणले चाहिँ अलिकति घाँटी बसेको थियो कि, आवाज कुनै बेला ठ्याक्कै आइहाल्ने कुनै बेला नआउने, त्यस्तो चाहिँ झन् झनै एक दिन दुई दिन जस्तो भयो होला, दुई दिन जस्तो भयो। अनि त्यसपछि चाहिँ भएन, त्यसपछि चाहिँ उहाँको बिस्तारै बिस्तारै आवाज खोलियो, दुई दिन जस्तो भयो। अनि त्यस्तो धेरै लङ टाइम आवाजै नआएको, आवाजै हराएको चाहिँ होइन, उहाँको आवाज मजाले बोल्नुहुन्छ। अहिले त मिडियामा कति युट्युबहरू पनि बनाइसक्नु भएको छ उहाँले, र पनि सबैलाई थाहा नभएर हो के हो पनि सोधिरहनुहुन्छ। अनि त्यो कारणले गर्दा आज मैले यो भिडियो चाहिँ बनाउनु परेको हो। अनि दुई दिन चाहिँ अलिकति गाह्रो भयो, गाह्रो भने मतलब अब आवाजै नआउने चाहिँ होइन, कुनै कुनै बेला चाहिँ बोल्दाखेरि आउने, कुनै बेला चाहिँ फेरि ठ्याक्कै हराउने के, त्यस्तो भइरहेको थियो, आउनु जाने आउनु जाने भइरहेको थियो। अनिखेर उहाँले चाहिँ एउटा आइडिया चाहिँ लाउनु भएको थियो, सुसेली हाल्ने, सुसेली चाहिँ फेरि मजाले हुँदो रहेछ। अनि सुसेली हाल्ने, नर्सहरूलाई बोलाउँदा पनि सुसेली हालेर बोलाउने, अनि म चाहिँ नगर्नु गाली खानु होला भन्थेँ, अनि सुसेली हालेर बोलाउने, हामीलाई बोलाउनु पऱ्यो भने अब बोल्ने, बोल्दाखेरि सुनेन भने अनि फेरि सुसेली हाल्ने, त्यसो गर्नुहुन्थ्यो। अनि त्यही कुरालाई चाहिँ मिडियामा हाइलाइट गरेर जयकिशनलाई आवाज आएन यो त्यो भनेर, त्यस्तो चाहिँ होइन। अनि बेहोस भए मिडियामा बेहोस पनि, उहाँ चाहिँ बेहोस पनि हुनुभएको होइन, किनभने छोरालाई चाहिँ केएमसी हस्पिटलमा राख्दाखेरि चाहिँ हामी दुवैजना थियौँ। अनि दुवैजना हुँदाखेरि त्यहाँ के भने एक्कासी उहाँको पेट चाहिँ फुलेर यस्तै अल्को भइदियो कि। अनि अल्को भएपछि चाहिँ अनि अब मैले चाहिँ फेरि ग्यास्ट्रिक होला कि भन्ने ठाने कि, एकछिन हिँड्नु हिँडेपछि नि अलिकति ग्यास्ट्रिक भयो भने सजिलो हुन्छ भनी हिँड्न लगाएँ। अनि अब त्यो घर आउँ खाली पेट फेरि उहाँ भोकभोकै हिँडिदिने कि, कोही भयो साथी भयो भने चाहिँ खाइदिई पनि हाल्ने, कर गरेर खुवायो भने नभए नखाने, भोकभोकै हिँड्ने। अनि ग्यास्ट्रिक भयो कि भनेर अनिखेर यतापट्टिको क्यान्टिन थियो त्यहाँ लगेर खानासाना नि खुवाएँ। खाना खुवाएर पनि उहाँको चाहिँ घटेन कि, झन् त्यो घट्नुको साटो झन् बढ्यो। अनि दुख्यो, दुखिसकेपछि चाहिँ अनि त्यहीँ इमर्जेन्सीमै चाहिँ चेकअप गराएँ। चेकअप गराइसकेपछि इमर्जेन्सीमै चेकअप गराउँदा चाहिँ उहाँको अब धेरै थोर चेकअप हुँदो रहेछ नि त, अब दिसा पिसाब रगत सबै गर्दाखेरि चाहिँ अनि सबै चेकअप गरिसकेपछि चाहिँ उहाँको स्टोन छ भने कि, उहाँको पनि छोराको पनि स्टोनै भएको, अनि स्टोन छ दुईवटा छ, उहाँको चाहिँ अलि दिनमा गर्नुपर्छ, ट्रिटमेन्ट गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यो पित्त थैलीमा छ भनेर भने, पित्त थैलीमा भएपछि फेरि पित्त थैलीकै त्यो सम्बन्धित डक्टरलाई गर्नुपर्ने रहेछ नि त। अनि उहाँलाई गएर हामीले देखाउँदाखेरि चाहिँ उहाँको मुख चाहिँ एकदम पहेँलो भएको थियो कि, पहेँलो पनि भएको थियो, आँखा पनि पहेँलो भएको थियो।
अनि पहेँलो भइसकेपछि डक्टरले चेकअप त गराउनु भयो, अपरेसन जहिले एक हप्ता 15 दिन तपाईँलाई जहिले सजिलो लाग्छ त्यही टाइममा आएर गर्दा पनि हुन्छ, खासै हतार गर्नु पर्दैन भन्नुभएको थियो। तर उहाँले चाहिँ मुख एकदम पहेँलो अनि आँखा पनि पहेँलो देखेपछि उहाँले के भन्नुभयो भने कलेजो एकचोटि चेकअप गराउनुपर्छ, तपाईँको शङ्का लागेको छ मलाई भन्नुभयो डक्टर साहबले। अनि त्यसपछि चेकअप गर्दाखेरि चाहिँ उहाँको चाहिँ के भएर चाहिँ भने त्यो पित्त थैलीको स्टोनले गर्दाखेरि चाहिँ कलेजोमा असर गरिसकेको रहेछ क्या। अनि असर गरेर जन्डिस भएको रहेछ। अनि जन्डिस भइसकेपछि चाहिँ चाँडै ट्रिटमेन्ट गर्नु परेको हो। त्यस्तो बेहोस भएर या के भएर त्यस्तो रहेको ओरेको त्यस्तो केही पनि होइन, त्यो एकदम गलत हल्ला हो। त्यस्तो बेहोस सेहोस केही भएको होइन, पेट फुलेर एक्कासी अनिखेर त्यहाँ इमर्जेन्सीमै चेकअप गराउँदाखेरि अनि थाहा भएको उहाँको पनि स्टोन छ भनेर चाहिँ त्यो भएको हो। अनि त्यसपछि चाहिँ अनि उहाँलाई चेकअप गराएर फेरि कस्तो भयो भने संजोग चाहिँ छोरोकै डिस्चार्जको दिन चाहिँ उहाँलाई भर्ना गरियो कि। अनि फेरि अनि अन्त बेडमा किन गर्ने, अब यही छोराकै बेडमा राख्दा पनि हुन्छ भनेर अनिखेर छोरा नै डिस्चार्ज भएकै दिन ड्याडी चाहिँलाई त्यहाँ गरेको। अनिखेर कति टिकटकहरूमा चाहिँ एउटै नम्बर छ, बेड नम्बर, यो चाहिँ हल्ला यो सुटिङ हो के के भन्नुभयो, त्यो पनि होइन, सुटिङ होइन, रियल नै हो, छोराकै बेडमा राखिएको हो। अनि दोस्रो कुरो अर्को एउटा पनि आएको छ हल्ला मिडियामा, ए जयकिशन बस्नेत चाहिँ भयङ्कर धनी, एकदम हिरोहरूमा सबैभन्दा धनी त्यस्तो हल्ला पनि आएको छ। त्यो पनि एकदम गलत हो। उहाँ त्यस्तो भयङ्कर धनी पनि होइन, हामी मेहनतै गरेर कमाएरै खानुपर्ने मान्छे हो। त्यस्तो एकदम पुर्खौली सम्पत्ति भएर सबै सिद्ध्याएर खाएर गर्नलाई पुग्दैन हामीलाई पनि, हामीले पनि कामै गर्नुपर्छ होइन। एकदम पुगेर पुर्खाले राखिदिएको सम्पत्ति सबै सिद्ध्याएर रमाइलो गरेर हिँडेर खानलाई हामीलाई पुग्दैन, हामीले पनि मेहनतै गर्नुपर्छ। यो घर पनि जयकिशनजीले मेहनतै गरेर कमाउनु भएको हो, उहाँले पनि धेरै वर्षको मेहनत गरेर जम्मा गरेको पैसाले कमाएको। ए टिकटकमा भिख मागेर भनेर कतिले भन्नुहुन्छ, त्यस्तो कुराले चाहिँ कति चित्त पनि दुख्छ क्या। खास हामीलाई थाहा छ नि त हाम्रो रियालिटी के हो, हामीले कति दुःख गरेका छौँ, कति मेहनत गरेका छौँ। ए एउटा घर त मान्छेको लागि जिन्दगीभरको सपना नै हुन्छ नि त। अनि कति दुःख गरेर बनाउँछ, टिकटकमा भिख मागेर गऱ्यो भन्दाखेरि चाहिँ कति नराम्रो पनि लाग्छ, चित्त पनि दुख्छ क्या। हुन त जयकिशनजीले चाहिँ उहाँले त पचाउनुहुन्छ यस्तो कुरा, मलाई चाहिँ अलिकति त्यस्तो कुराहरूले चाहिँ हर्ट गर्छ के त्यो, किनभने यदि भएको भए त बरु हो पनि हो, अब जे हो त्यही हो भन्नुभयो ठिक छ भन्ने जस्तो लाग्छ, तर होइन नि त। किनभने उहाँ एक टाइम जानुभएको थियो टिकटकमा लाइभ, त्यो टाइम जाँदाखेरि चाहिँ उहाँले धेरै त्यो फेरि सहयोग गर्नुभयो नि त उहाँले। त्यो बेला चाहिँ कोरोनाको टाइम थियो नि त, कोरोनाको टाइममा अनि अब टिकटकबाट कमाएको हो नकमाएको होइन, तर उहाँले के गर्नुभयो भने त्यो सबै चाहिँ त्यो कोरोनाको टाइममा अनि यस्तोमा चाहिँ हेल्प गरेर लगभग बराबरै जस्तो बनाउनु भयो कि, त्यस्तो बचाएर भयङ्कर राख्ने चाहिँ बनाउनु भएन। अनि त्यो गरेको हो। त्यसपछि उहाँ जानै छोडिदिनु भयो, जानु भएन टिकटकमा, किनभने धेरै गाली आउने के, गाली आउने, अब त्यो पचाउन सक्नेले त पचाउँछ, अनि पचाउन नसक्नेले हामी जस्तोलाई चाहिँ टर्चर हुने कि त्यस्तो कुराहरूले चाहिँ। त्यो कारणले गर्दा उहाँ जान छोडिदिनु भयो टिकटकमा। त्यसो टिकटकबाट आएको पैसा पनि होइन यो चाहिँ उहाँले धेरै मिहिनेत गरेको, अब म्युजिक भिडियो फिल्म सिल्म गरेको अनेक थरी हुन्छ नि त, अनि त्यहीँबाट आएकै पैसा हो। अनि फेरि कस्तो भने त्यही पैसाले आफ्नो मेहनतकै पैसाले बनाउनु भयो यो घर चाहिँ उहाँले। ए यस्तो फटा काम गर्ने, टिकटकबाट माग्ने ओर्ने, भिख मागेर गऱ्यो भन्छ, तर त्यो होइन है, त्यो चाहिँ त्यो कुरा चाहिँ एकदम गलत हो। टिकटकमा भिख मागेर त्यसरी घर बनाउनु पैसा आएको छैन, आउँदा पनि आउँदैन। अब रेगुलर गइरहनेहरूलाई त आउला पनि होइन, अब उहाँ रेगुलर जानुहुन्न नि त, कहिले मुड चल्यो भने आइ पनि हाल्नुहुन्छ, कुनै मुड चलेन भने उहाँ मतलबै गर्नुहुन्न, त्यस्तो हुनुहुन्छ, मुडी हुनुहुन्छ नि त। अनि त्यो कारणले त्यो चाहिँ एकदम गलत हो। अनि भयङ्कर धनी पनि होइन हामी पुर्खौली सम्पत्ति छ नभएको होइन, तर कस्तो भने तिनवटा चारवटा घर बनाउनलाईसम्म हामीलाई जग्गा किन्नु पर्दैन, छ तर छ भन्दैमा जग्गा बेच्दै खाँदै गर्नु पनि कुरा आउँदैन नि त। अनि अब तिन चारवटा घर बनाउनसम्मलाई पुग्ने जग्गा जमिन चाहिँ छ, तर भयङ्कर धनी भएर बेच्दै खाँदै गर्ने त्यस्तो कुरा पनि आउँदैन। उहाँले चाहिँ यो घर चाहिँ आफ्नै मेहनतले, आफ्नै परिश्रमले धेरै मेहनत सङ्घर्ष गरेर नै उहाँले कमाउनु भएको हो, बनाउनु भएको हो। अनि कस्तो भने अब उहाँले चाहिँ पहिला पहिला एकदम रक्सी खाने हो, बियर खाने हो उहाँले है, एकदम खाने हो, खाने पनि अनि साथीहरूलाई खुवाउने पनि।
अनि कमाउनु नकमाउने भने एकदम कमाउने हो, मेरो बुढोले पैसा चाहिँ एकदम कमाउने हो। कमाउँदाखेरि पनि कस्तो हो भने पहिला पहिला चाहिँ एकदम साथी लिएर हिँड्ने क्या, ए 10-12 जना साथी गरेर यता लिएर हिँड्ने उता लिएर हिँड्ने, अनि सबलाई खुवाउने गरेर कमाएको पैसा सबै सिद्धाउने। अनि जब यो करिश्मा सलोनको बिहे भयो नि, बिहे भएको एक महिनापछि चाहिँ उहाँले रक्सी छोड्नुभयो क्या। करिश्मा सलोनको चाहिँ मङ्सिरमा बिहे भयो है, मङ्सिरमा बिहे भएको। अनि पुसदेखि नै उहाँले रक्सी छोड्नुभएको। करिश्मा सलोनको बिहे जति भयो त्यति नै भयो उहाँले रक्सी छोड्नुभएको। रक्सी चाहिँ अहिले उहाँले खाँदै खानुहुन्न, कहिले पनि खानुहुन्न, पार्टी सार्टी यस्तो केहीमा पनि खानुहुन्न। अनि त्यो नखाँदाखेरि नै यति टाइममै अब उहाँले करिश्माको बिहे पछाडिको जुन रक्सी छोडेको टाइममा छ नि, त्यही टाइमको पैसाले नै उहाँले घर बनाउनु भएको हो कि। उहाँले घर नबनाउने, पैसा नकमाउने एकदम कमाउने हो, तर उडाउने क्या धेरै, आफू पनि खाने अरूलाई पनि खुवाउने, अनि एकदम पैसा उडाउने। अहिले चाहिँ अनि रक्सी छोडिसकेपछि ठ्याक्कै त्यो बन्द भयो नि त। रक्सी खान छोडिसकेपछि फेरि साथी पनि नहुँदो रहेछ क्या। अब त्यो हस्पिटल आउने साथी धेरै थिएनन्, रक्सी खाने भए हुन्थे, अगाडि पछाडि हिँड्ने है, यस्तो हुँदो रहेछ। यो सत्य भन्दाखेरि कति नराम्रो पनि लाग्छ, तर जे त सत्य हो त्यो चाहिँ हो नै के। रक्सी खानेको साथी धेरै हुँदो रहेछ, अनि रक्सी खान छोडिसकेपछि साथी नहुँदो रहेछ। काम गऱ्यो आयो खुरखुर आफ्नो घरमा, अनि त्यो मतलबै नहुँदो रहेछ। अनि त्यसपछि चाहिँ उहाँको पैसा जोगिन थाल्यो नि त। अब फाल्तु खर्च नगर्ने ओर्ने, आफ्नो घरमा खाना खाने, बाहिर निस्किने, अनि घरै आएर खाना खाने भएछ, पैसा जोगिन्छ नि त। अनि त्यही जोगिएको पैसाले चाहिँ उहाँले घर बनाउनु भएको। त्यस्तो भयङ्कर धनी, सबै हिरोहरूभन्दा धनी भन्ने कुरा चाहिँ एकदम गलत हो। कहाँ सकिन्छ हामी अब उहाँ नायक राई समाल भुवन केसीको लेभल हेरिकन त हामी धेरै तलको मान्छे हो, त्यस्तो भयङ्कर भएको मान्छे पनि उहाँहरू खानदानी धनी नै हो होइन। त्यस्तो चाहिँ नभनिदिनु होला, त्यो पनि हामीले पचाउनु सक्दैनौँ, मैले चाहिँ है पचाउनु सक्दैनौँ, एकदम धनी पनि होइन। ठिकै कमाएर खायो भने कमाएर खानालाई पुग्छ, 5-6 महिना काम नगर्दा पनि खानालाई त्यस्तो दुःख कष्ट चाहिँ हुँदैन, त्यही लेभलको मात्रै हो। त्यस्तो भयङ्कर धनी पुर्खौली सम्पत्ति भएर मातेर हिँडेको ओरेको त्यस्तो पनि होइन, र त्यस्तो पुग्दा पनि पुग्दैन हामीलाई। अनि अर्को एउटा हल्ला चाहिँ अर्को चाहिँ के छ भने मेरो छोरा प्रवीणको चाहिँ मैले त्यो हामीले धेरै कुरा धेरै त्यो पत्थरी नै भएको उसलाई पनि, उसको चाहिँ किडनीमा भएको। अनि त्यो कुरा चाहिँ हामीले बाहिर ल्याएको थिएनौँ, त्यो कारणले गर्दा चाहिँ धेरैले एक्सिडेन्ट भएको, एक्सिडेन्ट भएको भनेर पनि हल्ला गर्नुभएको रहेछ। त्यो पनि होइन, एक्सिडेन्ट होइन प्रवीणको। उसको चाहिँ राति एक्कासी पेट दुखेर चेकअप सहन नसक्ने हुँदो रहेछ नि त, धेरै दुखेपछि यो पत्थरीले त एकदम दुखाउँदो रहेछ। अनि चेकअप गर्न जाँदाखेरि चाहिँ उसको चाहिँ टाइम लाग्यो फेरि पत्ता लगाउनलाई, एक हप्ता यस्तै नै लाग्यो, टाइम लाग्यो। अनि त्यसमा एक हप्तासम्म चाहिँ उसलाई दुखेको सहन एकदम गाह्रो पनि हुने, भमिट पनि एकदम हुने के, जे खायो भने भमिट हुने, जे खायो भने भमिट हुने, पेटमा केही नअडिने, अनि दुखेको दुखै गर्ने। अनि उसलाई एकदम गाह्रो भएर बल्ल बल्ल अनि केएमसी हस्पिटलमै लैसकेपछि मात्रै उसको पत्ता लागेको पत्थरी भनेर। अनि उसको चेकअप पछि नै अनि ड्याडीको लगत्तै उहाँको पनि त्यही भएको हो, दुइटै बाउ छोरालाई नै पत्थरी नै भएको हो। हुन त अब घर बनाएको वर्ष दशा लाग्छ भन्छ, त्यो कारणले पनि हो कि या अब संजोग पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ, त्यो कारणले हो। अब ए कतिले सरापेर लागेको जस्तो भन्नुहुन्छ, त्यस्तो पनि होइन। सरापेर लाग्ने भए भए सराप्ने कोही न कोही भइरहन्छ कि, उसलाई सराप्ने उसले अब एउटा न एउटा रिस आयो भने त भइहाल्छ नि, रिस आयो भने सराप्दैन होला त, सराप्छ नि होइन। अब सरापेर लाग्ने ओर्ने भन्ने यस्तो कुरा चाहिँ मलाई विश्वास लाग्दैन। दिन दशा लाग्ने भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्छ होइन। नत्र भने सराप्नलाई त एउटा जो मान्छेको नि कोही न कोही त जतिसुकै राम्रो मान्छे किन नहोस्, कोही न कोही न दुश्मन त भइहाल्छ। अब भयो भने त्यो दुश्मनले सराप्दैन होला त, सराप्छ नि त होइन। त्यसो भने त कोही पनि बाँच्दैन। त्यो कुरा सरापेर लाग्ने यस्तो उस्तो भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। अब कसैलाई चित्तै दुखायो भने चाहिँ त्यो चाहिँ लाग्छ है, आँसु लाग्छ। तर रिसाले त्यत्तिकै यसले यसो गर्यो उसो गर्यो भनेर त्यो हावा कुरा गरेर सरापेर चाहिँ मलाई लाग्छ भन्ने कुरामा विश्वास लाग्दैन। दिन चाहिँ लाग्छ, त्यो कुरा चाहिँ म पनि एकदम मान्छु। दिन भने मान्छेको कहिले राम्रो पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ, त्यस्तो कुराहरूलाई चाहिँ म एकदम विश्वास गर्छु। तर सरापेर चाहिँ होइन। अब घर बन्यो, घर बनेर सकियो, सकेपछि अब घर बनेको वर्ष चाहिँ दशा लाग्छ भन्थ्यो, त्यो हिसाबले नि हो कि भन्ने पनि मनमा चाहिँ पर्यो। तर ठिकै छ, अहिले उहाँको दुवैजनाको चेकअप भइसक्यो, औषधि उपचार भइसक्यो। केएमसी हस्पिटलले पनि एकदम सहयोग गर्नुभएको छ हामीलाई होइन, एकदम माया गर्नुभयो उहाँहरूले, राम्रो ट्रिटमेन्ट गरिदिनु भयो, धेरै हेल्प गर्नुभयो। अनि उपचारको लागि 50% चाहिँ सुनिल शर्माले डिस्काउन्ट गरिदिनु भएको छ, बाउ छोरा दुवैजनालाई चाहिँ डिस्काउन्ट गरिदिनु भएको उहाँले 50% नै डिस्काउन्ट गरिदिनु भयो। त्यो भएर चाहिँ हामीलाई धेरै सजिलो भएको हो।
खर्च धेरै भएको छैन, किनभने घर बनासाल जसलाई पनि झुटो बोले नि साँचो बोले नि गाह्रो त गाह्रो नै हुन्छ। मैले सोचेको थिएँ अब लाग्छ होला के भने 2-3 लाख त सिद्धिन्छ होला बाउ छोराको उपचार गर्दा, अझ हाम्रो फिनिसिङ गर्नै बाँकी छ नि त घर। अनि अब के गर्ने होला, घरको फिनिसिङ पनि हुनै बाँकी छ जस्तो लागिरहेको थियो, तर त्यो चाहिँ लागेन। झन् झनै 2-3 लाखको बिल चाहिँ आएको हो, नआएको त होइन। तर कस्तो भइदियो भने उहाँले ठ्याक्कै चाहिँ आधा चाहिँ 50% चाहिँ डिस्काउन्ट गरिदिनु भयो सुनिल शर्माले, उहाँलाई नि धेरै धेरै धन्यवाद। अनि त्यो पनि भयो। अनि बिमाबाट पनि धेरै चाहिँ कभर भयो, अनि सजिलो पनि भयो। अनि त्यो कारणले गर्दा खासै खर्च चाहिँ धेरै लागेन। त्यस्तै 80-85 हजारकोसम्म हाराहारीमा खर्च भयो, त्योभन्दा बढी भएन। नत्र दुईवटा बाउ छोराको अपरेसन गर्दा खर्च त धेरै निस्किन्थ्यो, निस्किन चाहिँ, तर त्योबाट चाहिँ कम भयो। किनभने सुनिल शर्माज्यूको कारणले गर्दा चाहिँ धेरै कम भयो। हामीलाई घर बनाएको वर्ष अलिक गाह्रो पनि थियो, अझै कति कामहरू बाँकी छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हामी त्यस्तो सम्पन्न छैनौँ, एकदम कमाएर खानुपर्छ, मेहनत गरेर खानुपर्छ। हो काम भएन कहिलेकाहीँ हाम्रो फिल्म लाइन भने काम हुँदैन, सधैँ रेगुलर हुँदैन, 5-6 महिना काम नगर्दा पनि भोको बस्नुपर्ने स्थिति चाहिँ हुँदैन। तर मेहनत त हामीले पनि गर्नैपर्छ, हामी मेहनतै गर्छौँ, त्यस्तो उनीहरूले सम्पन्न होइनौँ हामी भन्दै भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। अहिलेको लागि बाई बाई।